उसले चाहिँ भाइजीले त्यो कुरा भन्दाखेरि उसले मानेछ क्या, आज्ञाकारी भएछ, बुझेछ कुरो। अनि साँच्चै नै उसले त्यो बेचेर आएर बाइबलमा दियो अरे क्या। पछि उही प्रभुको सेवा गर्नुभयो अरे क्या है। यस्तो घटनाहरू धेरै कुराहरू छन् है। त्यस भएर बाइबल किन्नुहोस्, यसलाई आदर गर्नुहोस्, ठिक ठाउँमा राख्ने हो, टाइम पाउँदा पढ्नुहोस्, मोबाइल हेर्नु सट्टामा त्यसलाई पनि यसो अध्ययन गर्नुहोस्, हेर्नुपर्छ न्युजहरू, कति कुराहरू हुन्छन्, कहाँ कहाँ के के घटनाहरू, त्यो पनि लिनुपर्छ कति कुराहरू होइन। तर त्यसलाई पहिलो स्थान होइन, यसलाई पहिलो स्थान प्रभुको राज्य है, प्रभुको पुस्तकलाई वचन। यसैद्वारा आज हाम्रो एक दिन के हुनेछ, न्याय हुन्छ। त्यसै कारणले गर्दा आज हामीले यी कुराहरू कति व्यवहारिक कुरा पनि आज हामीले जान्नुपर्ने छ। यदि जानेनौँ भने हामीलाई पछुतो हुन्छ, त्यो पछुतोले हामीलाई केही कामै लाग्दैन पछि है, न्याउरी मारी पछुतो भने जस्तै है। अनि आउनुहोस् त, त्यसै भएर आज तपाईँ र मलाई यति ठुलो योजना आज परमेश्वरले गर्नुभएको छ। आज आउनुहोस् त, यो थेसलोनिकी पढ्दै थियौँ, पहिला थेसलोनिकीको किताब कति कुराहरू थोरै हामी हेर्छौँ कतिपयको समयलाई। पहिला थेसलोनिकी 2 अध्यायको 12 पद पढिदिनुहोस् त थोरै। पहिला थेसलोनिकी 2 अध्यायको 12 पद छैन, हेर्नुहोस् त। अनि तिमीहरूलाई आफ्नो राज्य र महिमामा बोलाउनु हुने।